केलाई?
छोक्रा के भन्छ नि, यही हो छोक्रा।
छोक्रा त अङ्गुर कुचाएर
अङ्गुरको होइन उयो, अङ्गुरको यस्तो हुन्छ।
ठिक छ। मलाई पनि देऊ न त, मलाई पनि देऊ न यार, त मैले खानुपर्ने रहेछ खासै।
के चाहियो?
छैन हौ, त्यहाँ थिएन, त्यहाँ।
यो पनि मिसाउनु थियो।
त्यहाँ माथि त मिठो हुँदैन यसमा, जे
छैन हौ दाइ।
हो त्यहाँ माथि हौ, त्यहाँ हो त मात्र त्यसको माथिबाट माथिबाट उभिएर हेरेर माथि माथि उभिएर हो त्यहाँ छ एउटा छ।
ए एउटै मात्रै छ।
भाइ दाइ, तर एउटा कुरा थाहा छ, मलाई कम्ता रिस उठेछ।
कोसँग? मसँग?
होइन, के भन्छ नि, तपाईँको त मेरो भिडियो थिएन त अस्ति नै बनाएको। खै को को नचिने मान्छे त नि बिहे भने त दाइ दाइ भन्दैछ सौदा लाग्न आएछ भन्नु त मैले स्क्रिनसट गरेर पठाइदिएँ त हौ, फोटो मात्रै रिस उठेर।
त्यहाँ त त्यो कहाँ त्यस्तो वातावरण हो त, मार्देऊ बरु
कस्तो कलेजो हालिदिएको 200 माथि।
कलेजो कलेजो तिमीले खान्छ त बोसो खाँदैन।
म खोज्छ हौ।
ल अब चाहिँ
यस्तो भन्दै खानु कोचाजी बाना, कोचाजी बाना।
लाइभ मुकबाङ।
चक्लेट मुकबाङ।
के साह्रो धेरै भएको हौ, धन्न थामेको नि बुढीले।
अम्बुई कस्तो डरलाग्दो है।
चित्त चित्त कस्तो कस्तो भएछ है।
उयो कति भात खाएको हेर न कम्ती।
मेरो पेट दुख्दैन। अब
मिठो हो।
खाएको अरूले हेऱ्यो भने भुँडी दुख्छ भन्छ, तर मैले चाहिँ जानकारी कहाँबाट पाएँ भने जसले चाहिँ गु खाएको हुन्छ त्यसले हेरेर सराप हो भने चाहिँ भुँडी दुख्दो रहेछ क्या। कोही छैन होला गु खाएको, रातभरि टोइलेट कुदै कुदै हुने भयो, रातभरि टोइलेट कुदै कुदै होइन, एकचोटि छेरेर आउने हो कहाँ रातभरि हिँड्छ यार।
के अरे?
कलेज गएर मासु दिन त भयो नि, उता फर्केर बसेको बसेको हेर्ने, यो दिने कुन दिने, यो बोसो लिएको भने कस्तो नाइस हुन्छ,
होइन हौ, कलेजो झुक्काएर हालिदियो क्या।
चिनेन जस्तो क्या। यसो हेर, यो त ओप्पा हो, यो टोप्पा भन्नु माया कुरीले दियो क्या। हामीलाई चिन्छ नि होइन, मासुले भन्दा हामीलाई त नाम दिन्छ नि त। मिस्टेकले पनि कलेजो त हालिदिनु हौ, बरु अरू घाँटी साँडी दाँतहरू भेरीगुडहरू हालिदिन्छ बरु।
कलेजो कहाँबाट आयो भन्नुभएको क्या हो?
कलेजो धेर छ क्या,
मलाई कलेजो मन परेन है, कस्तो गनाउँछ नि कलेजो।
मासुकै मासु
मासु देखाइकन ए निधारमा टाँसेर आउनु। तपाईँलाई कलेजो मनपर्छ कि बोसो मनपर्छ?
बोसो
ए मैले कस्तो क्वेसन सोध्यो?
होइन, कलेजो पनि अलिअलि मनपर्छ त्यस्तो उयो छैन, तर मासुभन्दा कलेजो मनपर्छ।
त्यो मलाई त कलेजो गनाउँछ क्या, गनाउँछ मलाई। म कलेजो ठिटिक्क मन पर्दैन।
अझ बोसो पनि पेटको मन पर्दैन।
यस्तो बोसो खाने मासु लाग्दैन क्या, बोसो खाने तर के हुँदैन, बोसो त्यो मासु धेरै खानुहुन्छ पाइल्स हुन्छ नि।
कसले?
डाक्टरहरूले मासु धेरै खानु चाहिँ पाइल्स हुन्छ, पाइल्स।
हामी पनि कहाँ मासु धेरै खान्छौँ त, त्यही एक महिनामा 60 छाक हो नि।
एक महिना 60 साल।
60 छाक हो बिहान बेलुका गरेर।
म त मासु खायो भने कति 4, 5, 20 हो त्यो, अनि अगाइहाल्छु।
अब पाइल्स भएर मासु नखानु भन्दा त बरु अगाडि खाने पछि होस् न, धुँदै हाल्ने भने।
ए।
ए।
खोर्सानी नखानु भएको? कागती।
के एउटा छ यार?
कागती।
कागती हुनु परेन।
कागती खोर्सानी राखेर खायो भने मिठो हुन्छ त। हजुर।
टमाटर त थिएन यहाँ।
टमाटर छैन।
भोक लाग्यो यार, म के।
बाङ्गेमा त कति सस्तो पो हुँदो रहेछ हौ यो सब्जीहरू त।
कहाँ रे?
धेरै बहिनी मात्र 60 रे। हँ? के भनेको?
मजा हुन्छ हौ। लाइभ मुकबाङ हुँदैछ क्या एकछिन।
लु भुजाको क्या हो?
ए तिमी सुत यार।
कुकम्यानको। मलाई उयोमा राखिदिनु त भाइरस मन लिडरमा।
केमा राख्नु अरे?
मन लिडर। ए हाँस।
अब मेरो म्यानेजर भएन त, म्यानेजर भएको भए त पाउँथ्यो। अब म्यानेजरको लागि फेरि इङ्ग्लिस कडा हुनुपर्छ। अब त्यो इङ्ग्लिस अब आनीबाडीलाई भाइ गरेर लाउँदैन। गाइस अब थोरै छासा थोरै थोरै छासा छासा खाना खान आँटेको छु होइन।
इङ्ग्लिसबाट भन्नु, इङ्ग्लिसबाट। इङ्ग्लिसबाट भन्यो भने चाहिँ भाइरस हेर।
इङ्ग्लिसबाट त आनीबाडी भन्दै त इङ्ग्लिसबाट खाना खान आँटेको भनेर।
I am eating in the rice.
I eating the rice जा।
के हुन्छ त हौ? अब यसलाई सिकाउनु नखोज न तिमी फेरि।
Guys, I want to eat rice. I want to.